राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन व्यवस्थापनमा चरम लापरवाही, विचारमा अझै देखिएन स्पष्ट, विवादै विवादका बीच अझै पूरा भएन नेतृत्व चयन, बालेन समूह समेट्न अझै बाँकी। नेता कार्यकर्तामा चरम निराशा, पार्टी नेतृत्वमा खस आरेकै एकल जातीय वर्चस्व। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उत्साहका साथ गएको आइतबार चितवनमा सुरु भएको पहिलो महाधिवेशन अस्तव्यस्त व्यवस्थापन, पुरानै नेताहरूको नेतृत्व, अघोषित समूहगत गुटबन्दी र बालेन गुटका नेताहरूका लागि सिट खाली राखेर अपुरो नेतृत्व चयनसँगै सम्पन्न भएको छ। ढिला गरी महाधिवेशन उद्घाटन भएदेखि 3 दिनका लागि भनिएको महाधिवेशन 6 दिनसम्म पुग्दा पार्टीभित्रको व्यवस्थापनको कमजोरी सबै छताछुल्ल भयो। पार्टीका राम्रा भन्दा पनि पुरानै शैलीका फोहोरी प्रचार शैली, 800 केजी खसीको मासु भातदेखि फ्रीको मोही खान तछाड मछाड र नेताहरूको अपरिपक्व अभिव्यक्तिहरू चर्चामा रहे। कति नेताले त रासपाले देशको नेतृत्व नै गर्न नसक्ने बताए भने कति कार्यकर्ताले नेताको खुट्टा भाँच्नेसम्मको धम्की दिन भ्याए।
उहाँहरूले मलाई नै कुट्न लागिसक्यो, यहीँ हुनुहुन्छ एकजना। कति दिनको खर्च लिएर आउनु भएको थियो तपाईँ?
मैले त 3 दिनको लिएर आएको, अब 5 दिन भइसक्यो, अब कसरी टिक्ने? हजुरलाई भोट हाल्न पाइने जस्तो भइसक्यो, के भनौँ यसमा?
मैले यही हो, सबैको यस्तै छ, देशभरिका सबैको यस्तै छ। मैले भनौँ न एक प्रकारले व्यवस्था म आफै पनि अलिकति त्यति जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भन्ने भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत हराएन। मैले त्यति नै भने, धेरै भन्यो भने अब म त सिद्धि गएको थिएँ पछि मलाई थाहा थियो धेरैले मलाई मत दिनन्, म हारि नै हाल्छु होइन। अब यति बोल्नै नहुन्थ्यो, बोलिहालेँ, तर यति व्यथिति हेरेर हामीले गरियो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले आजै भनिदिएको छु।
रविन्द्र सर, मैले हाम्रो साइलाको 2 नम्बरको मान्यलाई पार्टी कार्यालयमा खुट्टा भाँचिदिन्छु। साइला लर।
6 दिनसम्म हरेक दिन कार्यक्रम समयमा सुरु नहुने, 40 डिग्री गर्मीमा भएको कार्यक्रम स्थलमा पर्याप्त पंखा र कुलर समेत नभएपछि धेरै प्रतिनिधिले भोटै नहालेर घर फर्किएका थिए। प्रतिनिधिको सूची मिलाउन नसक्दा बन्द सत्र नै लम्बियो। कारबाहीमा परेका केही नेता प्रतिनिधि सूचीमा देखिए भने कतिपय सांसदको नाम नै छुटेको थियो। जिल्ला जिल्लाबाट आएका कति प्रतिनिधिले त भोट नै हाल्न पाएनन्। इलेक्ट्रोनिक भोटिङ मेसिनको व्यवस्था गरिएको भए पनि फारम म्यानुअल रूपमा सङ्कलन गरिएकाले त्यसलाई डिजिटल रूपान्तरण गर्न 7-8 घण्टाको समय लाग्यो। मुलुकलाई डिजिटलाइज गर्ने भनेर आएको पार्टीको निर्वाचनमा फारम भर्नकै लागि घण्टौं लाइन लाग्नु परेको भन्दै प्रतिनिधिहरूले नै विरोध जनाए। प्रधानमन्त्री बालेन शाह स्वयं मतदान अगावै काठमाडौँ फर्किए। रासपा अझै विचारविहीन पार्टी, महाधिवेशनबाट पनि आएन ठोस विचारधारा। बन्द सत्रमा पार्टी सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गरेपछि।